आज चाहिँ साथी हामी टिस्टा जाँदैछौँ, हामी यहाँ थुप्रै छौँ, अरू गाडीमा पनि छ। र आज चाहिँ टिस्टा किन भन्दाखेरि आज चाहिँ तपाईँको बाढ आएको थियो है, टिस्टामा बाढ आएको थियो आज। एक वर्षसम्म पनि अब सरकार पक्ष होस्, यहाँको सत्ताधारी कसैले पनि त्यहाँ बाढ पीडितको लागि चाहिँ केही पनि नगरेको त्यहाँको मान्छेको गुनासो, त्यहाँको बाढ पीडितको गुनासो छ है। र आज चाहिँ उहाँहरूले एउटा पैदल यात्रा गर्ने कार्यक्रम रहेछ र त्यो कार्यक्रममा चाहिँ म पनि अहिले हाम्रो सम्पूर्ण हाम्रो जति पनि साथीहरू छ सबैजना सहभागी बन्न चाहिँ हामी गइरहेको छौँ। र अहिले म तपाईँहरूलाई त्यहाँ टिस्टाको पनि के के हुन्छ म तपाईँहरूलाई देखाउँछु। म चाहिँ अहिले टिस्टा यहाँ 27 माइल आइपुगिरहेको छु है। म चाहिँ आएको चाहिँ हाम्रो यहाँ टिस्टा बाढ पीडितहरूसँग उहाँहरूसँग म पनि पैदल यात्रा, उहाँहरूको आजको जुन कार्यक्रम थियो पैदल यात्रा है, त्यो पैदल यात्रामा म पनि सहभागी बन्न आएको। र अहिले चाहिँ म 27 माइलमा छु र कतिजना चाहिँ पछि छुटेकोले गर्दाखेरि पछि पर्खिरहेको छु। र चाहिँ पानी पनि आइरहेको छ, पानी झरीमा मानिसहरू हिँडिरहेको छ है। अनि म चाहिँ यहाँ पर्खिरहेको छु। चाहिँ 27 माइल आइसकेको छ, यहाँ चाहिँ आउनुहुँदैछ सबैजना। अनि बाढ पीडितहरू चाहिँ अब यहाँदेखि चाहिँ तल टिस्टा यो 27 माइल ड्याम जानुहुँदैछ सबैजना। प्रशासनले चाहिँ एनएचपिसीको अफिस जानु नदिएर यहाँनिर पुरा पुलिस बस्ती लगाइरहेको छ, यहाँनिर जानु दिएको छैन। यो सरकारको प्रशासन आज कम्पनीको पक्षमा रहेछ, जनताको पक्षमा छैन रहेछ साथी हो।
हामीलाई न्याय चाहियो।
र साथी यहाँदेखि चाहिँ छिर्नु दियो अनि अर्को गेटसम्म चाहिँ जानु दिएको छ र यहाँ सबैजना जाँदैछ।
जनाउनु भयो, जस्तो डिएम या तपाईँले भन्नु जिटिए या हाम्रो पुलिसले जनाउनु भयो?
सर, सर, प्रोग्राम गर्नु जनाउनु पर्दैन सर।
होइन। होइन, अन्त उनीहरूलाई कसरी थाहा भयो?
अनि हामीले त उतालाई त मेमोरेन्डम दिएको छौँ नि त सर।
एक वर्ष भयो, थाहा त भइसकेको छ नि।
हाम्रो तपाईँहरू किन ड्युटीमा आउनु?
एक सालको भयो, उनीहरूलाई थाहा भएन, तपाईँहरू आइरहनु भएको छ यहाँ।
तपाईँहरू ड्युटीमा आएको मात्र हामी प्रोग्राम गर्दैछौँ।
त्यो अलग हो। हामी चाहिँ अब पुलिस चाहिँ कस्तोमा छ भने हामीले त एलो, हाम्रो मेन्टेन एलो गर्ने मेन्टेन काम हो, जहाँ हामीले खबर पाउँछौँ हामीलाई त त्यहाँ जानै पर्छ।
त्यसो उहाँले पनि सुन्नु
होइन, त्यो मलाई थाहा छैन, त्यो उनीहरूको डिपार्टमेन्टको कुरो हो। मैले त भन्नु खोजेको थिएँ, तपाईँले अब भन्नुहुँदैछ जिटिएको मान्छे आएन, उसको त यहाँ छँदैछ केही छैन।
चाहिँ पिराउँछ, तँहरूलाई पनि पिराउँछ, पिराउँछ तँहरूलाई। गर्दा दुःख पाएको हो हामीले, नेताले गर्दा हो। अहिले कहाँ गयो त्यो नेताहरू? आए त घर घरमा भोट माग्नु, खै यो काम पनि गर्दैन। कहिले के काम गर्नुको लागि नेता बनिएको?
अझै गरे भन्छ, अझै
गरे, के गर्यो? गरे, के गर्यो? गर्यो, के गर्यो? ल आउँछ यति बेला नेता, एक एक वर्ष भयो, थाहा छ सबैलाई। नेताले गर्दा हो खास गरी चाहिँ नि, हामीले नि नेताले गर्दा दुःख पाएको। नेताले त पुरा पुऱ्याइदिएको भए त सरकारसम्म त पुऱ्याइदिन्थ्यो होला त केही न केही। नेताले गर्दा दुःख पाएको हामीले चाहिँ, बाढ पीडितले चाहिँ। अब पनि पछि हट्यो भने चाहिँ केही पाउँदैन है, केही पाउँदैन। अब यहाँबाट लुरुक्क भएर गयो भने चाहिँ केही पाउँदैन, केही पाउँदैन। जबसम्म हामीलाई भन्दैन तबसम्म हामी यहीँ बस्ने भयो। हामीले पर्खिने एक एक वर्ष चुप लागेर बस्यो हामी पनि, गरिदिन्छ कि कसले दिन्छ कि भनेर।
त्यो अस्तिको पानीले चाहिँ पुरा माटो गलेर होला, आजको बेलुकाको अलिअलि पानीले यहाँ रुख लडेर गाडीलाई पनि अलिक लागेछ। यो बाटो छेकेको पोल पनि लड्नु आँटेको छ यो।
भ्लगमा आउनु।
भाँचेछ।
भाँचेको हो कि हो? त्यही त हो।
बिहानको चाहिँ राम्रो भयो होइन आज। गाडीमा नि लाग्यो, स्कुटी नि है। हिजोबाट तपाईँले गाडी नराखेको हुन्थ्यो यहाँ।
होइन, लाग्यो नि।
लाग्यो नि।
ऊ पर्छ गाडी।
स्कुटी नि काराक कुरुक भयो हजुर।
6000 चाहिँ जान्छ।
जान्छ है। स्कुटी नि काराक कुरुक भयो। यो त स्ट्रिङै थिचेछ है बिहान। स्ट्रिङै थिचियो, स्ट्रिङै थिचेको छ यो। यहाँ पनि अर्को रेडी छ।
यसलाई पनि काट्नु न, यसलाई। ल, यसलाई अलिक वेट कम्ती भयो नि त है। यस्तो ताउ भए चाहिँ हुन्थ्यो है।
भेनाले कति खेप हिँड्छ? 15 खेप?
15 होइन, ज्यादा भएछ।
तर बडाको यो चाहिँ ठिक छ, जस्तो भयो नि स्माइल चाहिँ अलवेज स्माइल क्या।
गाडी गइरहेको छ है।
बडाइसिनु भाइ चढ्यो। यो नि त पारा बस भइहाल्यो, धेरै वेट कम्ती भइहाल्यो नि।
अब उयोलाई पनि काट्नुपर्छ र मात्रै वेट कम्ती हुन्छ।
बम्बक दिनु त भएन, त्यो खुकुरीको बेर फुट्छ।
खै म दिउँ यो तिमीलाई। यो मान्छे सिलगढी पुग्नुपर्ने होला।
दामी काट्नु यो नि त पारा।
ओ यसले हुन्छ होला, तिमीलाई हात दुख्छ। चाहिँ पुऱ्याउनु पर्छ।
चल्छ नि, चल्नु त।
चल्छ नि, किन चल्दैन? स्टार्ट हुन्छ तपाईँको, यो ग्यारेन्टी हो। स्टार्टको त कुरा होइन, ब्रेक बडा उयो भयो नि त फेरि, तर मेन चाहिँ है ब्रेकै है।
ब्रेक तार पनि चुट्यो।
हेर्नु नि, यो त कामै छैन, हामीले त्यसो जोरसे तान्नु लाग्छ।
अनि एकपट्टिको ब्रेक त लाग्छ।
लाग्छ, बिस्तारै जानु हुन्छ चेकमा।